सम्पूर्ण साथीहरूलाई नमस्कार। म चाहिँ सदा चाहिँ हैन विभिन्न गणितीय विषयको विभिन्न विषयवस्तुलाई लिएर कुनै समस्यालाई लिएर चाहिँ एउटा म भिडियो चाहिँ बनाइरहेको हुन्छु हैन। आज चाहिँ मैले के भिडियो बनाएको छु भने यो भाग विधिबाट वर्गमूल चाहिँ कसरी पत्ता लगाउने हैन। यो चाहिँ नेपालीमा भन्छ तल दिएका सङ्ख्याहरूको भाग विधिबाट वर्गमूल पत्ता लगाउनुहोस् भनिदिन्छ। भने यसैलाई चाहिँ हामीले बोर्डिङमा हैन इङ्ग्लिस मिडियमका स्कुलहरूमा हाम्रो भनिदिन्छ find out the square root of the given number by using the division method हैन। भनेपछि भनिदिन्छ तल दिएका सङ्ख्याहरूको भाग विधिबाट वर्गमूल पत्ता लगाउनुहोस् भनिदिन्छ। अब यो भाग विधिबाट वर्गमूल कसरी पत्ता लगाउने हैन म त्यसको बारेमा बताउन गइरहेको छु हैन। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कुनै किसिमको यदि बनाउँदाखेरि समस्या लाग्यो, बुझेन, मनमा केही जिज्ञासा लाग्यो भने तपाईँहरू चाहिँ कमेन्टमा लेखेर पठाउनुहोला, म त्यसको चाहिँ समाधान अर्को भिडियोमा बनाएर म चाहिँ पठाइदिन्छु है त। अब यो वर्गमूल पत्ता लगाउनको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने यति चाहिँ हामीले कम्तीमा थाहा हुनुपर्छ कि एक र एकमा गुणन गर्दाखेरि कति हुन्छ त एक नै हुन्छ, दुई र दुईमा गुणन गर्दाखेरि कति हुन्छ त चार हुन्छ, तिन तिनमा गुणन गर्दाखेरि सरी नौ हुन्छ, चार चारमा गुणन गर्दाखेरि 16 हुन्छ। यति चाहिँ हामीले 10सम्म चाहिँ थाहा हुनुपर्छ है। र अब यो थाहा भइसकेपछि म चाहिँ पहिला यसको बताउन गइरहेको छु है। सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने यसलाई यसरी एकचोटि हैन सारेर यसरी घेर लगाउने। घेर लगाइसकेपछि के गर्ने त यो सङ्ख्याले माथिबाट दायाँतिरबाट है, दायाँतिरबाट चाहिँ जोडा मिलाउँदै जाने। जस्तो यो दुई पाँचको एउटा जोडा भयो, एक जिरोको एउटा जोडा भयो, तर यो एकको जोडा चाहिँ मिलेको छैन है त। अब मिलेको छैन भने अब के गरिदिने त यो एक सङ्ख्या हेर्ने कि यसमा कहाँ छ त हैन, एक कसको चाहिँ वर्गमूल हो त हैन भनेपछि एक चाहिँ एकै वर्गमूल हो हैन। जसले गर्दा यहाँ के लेख्नुपर्छ त एक लेख्नुपर्छ, तल पनि एक लेख्नुपर्छ, यहाँ पनि एक लेख्नुपर्छ है। अब यो एकले एकमा गुणन गर्दाखेरि कति हुन्छ त एक नै हुन्छ। र अब यो यहाँ चाहिँ एक एकलाई जोड्ने दुई हुन्छ, यहाँ एक एकले के गरिदिने त घटाइदिनु भने एक एक कट्छ। त्यसपछि अब यो जहिले पनि हैन अघिल्लो भिडियोमा म बताइसकेको छु कि भाग गर्दाखेरि भागमा जहिले पनि सङ्ख्या चाहिँ एउटा सार्ने गरिन्छ, तर यो भाग विधिबाट हैन वर्गमूल निकाल्दाखेरि जहिले पनि जोडाको रूपमा चाहिँ सङ्ख्या चाहिँ तल सार्ने गरिन्छ है। जसले गर्दा यहाँ चाहिँ के आउँछ त एक जिरो आउँछ, एक जिरो आउँछ। अब हेर्ने, अब के गर्नुपर्छ भने मुख्य काम हैन हामीले मुख्य बुन्दा चाहिँ बुझ्नुपर्ने कुरा अब यहाँ आइदियो है त। जस्तो अब यहाँ दुई आइदियो भने अब यो दुईको हैन पछाडि यहाँ कुन सङ्ख्या राख्दाखेरि फेरि त्यही सङ्ख्याले गुणन गर्दाखेरि के आउँछ त हामीले बुझ्नुपर्छ है। जस्तो मानौ कि यहाँ यो दुई छ, मैले चाहिँ यहाँ एक लेखेँ, के लेखेँ त एक लेखेँ। अब एक लेख्दाखेरि त यो त 21 भयो हैन, दुई पछि एक लेख्यो भने के भइदियो त 21 भइदियो। अब यो 21 त 10 भन्दा के भइदियो त ठुलो भयो, के भयो त ठुलो भयो। जसले गर्दा ठुलो चाहिँ जब 10 भन्दा 21 ठुलो भइदियो भने ठुलो सङ्ख्याले त सानो सङ्ख्यामा भाग गर्न मिल्दैन यहाँ है। जसले गर्दा अब ठुलो भएछ भने अब हामीले के गर्नुपर्छ, भाग लाग्दैन भने के गर्नुपर्छ भने यहाँ चाहिँ एउटा जिरो थप्ने, के थप्ने त जिरो थप्ने, अनि माथि पनि एउटा जिरो थप्ने, अनि थपिसकेपछि के गरिदिने त झन् अब बाँकीको दुईवटा जोडा सङ्ख्यालाई यहाँ के गरिदिने त सारिदिने है त, के गरिदिने सारिदिने। अब सारिसकेपछि अब हेर्ने त यहाँ जुन हो यो सङ्ख्याको अन्तिममा के छ त 5 भइदियो, के भइदियो त 5 भइदियो। अब 5 भइदियो भने यसमा अन्तिममा 5 हुने सङ्ख्या कुन हो त हैन, 5 हेर्ने यो सङ्ख्यामा यतै दिएको सङ्ख्यामा 5 हुने सङ्ख्या कुन हो त 25 हो।
भनेपछि 25 को वर्गमूल कति हुन्छ त? 5 हुन्छ। भने यहाँ पनि 5 लेख्ने, तल पनि 5 लेख्ने, अनि यहाँ पनि 5 लेख्ने है। अब यहाँ चाहिँ प्लसको चिन्ह दिने अनि गुणन गरेर गर्दाखेरि यति नै आउँछ। हेर्नु है, हामी बुझौँ है त। जस्तो 5 पछि 25 को 5 हात लाग्छ 2, अनि 5ले 0मा गुणन गर्दाखेरि कति हुन्छ? 0। अनि 0मा हातमा लागेको 2 जोड्यो भने कति हुन्छ त? 2 नै हुन्छ है। त्यसपछि 5ले 2मा गुणन गर्दाखेरि 5 दुना कति हुन्छ त? 10 हुन्छ है। अब यिनीहरूले घटाउँदाखेरि हेर्ने त 5बाट 5 चाहिँ कट्छ, 2बाट 2 कट्छ, 0 0 पनि कट्छ, 1 1 पनि कट्यो है त। भनेपछि यहाँबाट हामीले वर्गमूल चाहिँ के पाइदियो त? यहाँ जहिले पनि प्लस माइनसको रूपमा वर्गमूल चाहिँ लेख्ने गरिन्छ। प्लस माइनसको रूपमा लेख्नु कारण के हो भने माइनस 105 को स्क्वायर गर्यो भने यति नै आउँछ, प्लस 105 को स्क्वायर गर्यो भने फेरि यति नै आउँछ, जसले गर्दा वर्गमूल जहिले पनि प्लस माइनसको चिन्ह दिएर चाहिँ लेख्ने गरिन्छ है त। अब ठिक अब यसैको आधारमा म यसले पनि फेरि म गर्न अर्को चाहिँ गर्न गइरहेको छु है त। जस्तो फेरि अघिको जस्तै 9 5 4 8 1 यहाँ सार्ने है त। अब सार्दाखेरि फेरि के गर्ने त? जोडा मिलाउने। जोडा मिलाउँदाखेरि लास्टमा के बाँकी भयो त? 9 बाँकी भयो। अब यो 9 जुन छ यतातिर कहाँ छ त? यहाँ छ। अनि 9 को वर्गमूल कति हुन्छ त? 3 हुन्छ। भनेपछि यहाँ माथि पनि 3, तल पनि 3 लेख्ने, यहाँ पनि 3 लेख्ने है। अब 3 लेखिसकेपछि 3 3 कति भइदियो त? 6 भइदियो। अनि 3 3 गुणन गर्दाखेरि कति हुन्छ? 9 भइदियो। अब 9 र 9बाट के गर्यो त? 9 9बाट गयो भने 0 आउँछ, काटिदिने हैन। त्यसपछि जोडा अङ्क यहाँ सार्नुपर्छ है। के गरिदियो त? 5 र 4 मैले सारेँ हैन। अब सारिदिँदाखेरि अब हेर्नु यो 6 को अगाडि एउटा 0 दिए पनि यो चाहिँ 54 भन्दा चाहिँ के हुँदो रहेछ? ठुलो हुँदो रहेछ। के हुँदो रहेछ? ठुलो हुँदो रहेछ। जसले गर्दा हामीले के गर्नुपर्छ त? यहाँ अर्को पनि सङ्ख्या के गर्नु, अरू जोडका सङ्ख्या के गर्नुपर्छ त? थप्नुपर्छ, सार्नुपर्छ। भनेपछि यहाँ 8 1 सार्यौँ हामीले है। अब यहाँ 0 थप्यो भने यही 0 यहाँ पनि थप्नुपर्छ, यहाँ अघिको जस्तै यहाँ 0 थपेको थियो, त्यहाँ पनि 0 थप्यो है त। किनभने यो 54 जुन छ 60 भन्दा सानो भएको थियो। अब के गरिदिने त? अब हेर्ने यसको लास्टमा के भइदियो त? 1 भइदियो भने यसमा लास्टको 1 वाला कुन हो त? लास्टको 1 वाला हेर्ने त यहाँ छ, छ नि, यहाँ छ छैन, यहाँ 1। तर अब कोही कोही हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बुझिराख्नु भएको होला कि होइन यो माथि पनि त 1 छ होइन, तर 1 छ त ठिक छ, तर के हामीले यहाँ माथि 1 तल 1ले गुण गर्दाखेरि के यति आउँछ त? आउँदैन। जसले गर्दा यो माथिवाला 1ले हुँदैन। भनेपछि तलवाला 1 वाला कुन हो त? 81 छ। 81 को वर्गमूल कति हुन्छ त? 9। भनेपछि यहाँ तल माथि 9 9ले चाहिँ गुणन गर्नुपर्छ, यही 9 यहाँ पनि सार्नुपर्छ। अब हेर्ने यो 9 9ले गुणन गर्दाखेरि 9 9 कति हुन्छ त? 81 हुन्छ। 81 को 1 हुन्छ, हातमा 8 बस्छ है। अब 9ले 0मा गुणन गर्दाखेरि 0 हुन्छ, अनि 0मा हातमा बसेको 8 जोड्यो भने 8 नै हुन्छ। त्यसपछि 9ले 6मा गुणन गर्दाखेरि 9 6 कति भयो त? 54 भयो हैन। अब यसलाई घटाउँदाखेरि 1बाट 1 गयो, यो कट्छ, 8 8 पनि कट्छ, 4 4 पनि कट्छ, 5 पनि कट्छ है। अब यसलाई जोड्ने 9 9 18 को 8, हात लाग्यो 1, 0 र हातमा लागेको 1 चाहिँ 1 नै हुन्छ, अनि 6 को 6 भयो है त। जसले गर्दा अब हाम्रो यहाँ वर्गमूल बराबर कति भयो त्यो त? प्लस माइनस 309 भइदियो हैन। यसरी चाहिँ हामी भाग विधिबाट वर्गमूल चाहिँ पत्ता लगाउन सक्छौँ हैन। अब यसको आधारमा हैन अर्को पनि म एउटा बताइदिनेछु हैन, यसलाई म मेटाएँ है त। ल जस्तो 23 0 4 म एउटा लिएर हिसाब है त। अब यो 23 0 4 लाई यसरी पहिला अहिलेको जस्तै गर्ने नि हो किन, फेरि के गर्ने, यसलाई जोडा मिलाउने, यसलाई जोडा मिलाउने हो नि। जोडा मिलाइसकेपछि अब हेर्ने त यहाँ त छुट्टै सङ्ख्या छैन, मात्र जोडा सङ्ख्या छ। जोडा सङ्ख्या भइदियो भने हेर्ने यो पहिलो जोडा जुन सङ्ख्या हो यसमा छ कि छैन, होइन? छैन। जस्तो यहाँ 23 छ, यसमा 25 भेटियो तर 23 चाहिँ भेटिएन, 16 भेटियो तर चाहिँ 23 भेटिएन। जसले गर्दा अब भेटिएको छैन भने के गर्नुपर्छ त, यो 23 भन्दा सानो सङ्ख्या लिनुपर्छ। के गर्नुपर्छ त? सानो सङ्ख्या, जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्यासँग मिलेन भने त्योभन्दा सानो सङ्ख्या हैन, त्यसको नजिकवाला सानो सङ्ख्या लिनुपर्छ। भने 25 ठुलो भयो भने ठुलोको नजिकवाला योभन्दा सानो सङ्ख्या कुन हो त? 16 हो। भने 16 को वर्गमूल कति हुन्छ त? 4 हुन्छ। जसले गर्दा यहाँ पनि 4, तल माथि 4 लेख्ने, यहाँ पनि 4 लेख्ने है त। अब 4 4 ले गुणन गर्दाखेरि कति आइदियो त? 16 भयो। अब 16 यहाँ के गरिदिने त? यहाँ घटाउने, यहाँलाई जोड्ने, 4 4 8 भइदियो। अब यो 3बाट चाहिँ 6 घट्दैन, जसले गर्दा यहाँबाट 1 आउँछ भने 13 भयो, 13बाट 6 कति हो त? 7 हुन्छ हैन। अब यो 1 1 चाहिँ क्यान्सल हुन्छ। अब फेरि के गरिदिने त? यहाँ चाहिँ जोडा सङ्ख्या नै आउँछ भनेपछि 0 4 आउँछ हैन। अब 4 आइदियो भने अब हेर्नुपर्छ कि यसमा अन्तिममा पर्ने 4 वाला सङ्ख्या कुन हो त? अन्तिममा 4 पर्ने सङ्ख्या कुन हो त हैन। अब यहाँ त दुईटा आयो, यहाँ पनि 4 आयो, यहाँ पनि 4 आयो हैन। भने यहाँ चेक गर्नुपर्छ। जस्तो माथिवालालाई 4 को यहाँ हेर्दाखेरि 2 हुन्छ भने यो 8 2 तल 2 लेख्दाखेरि के यति आउँछ कि आउँदैन हामीले हेर्नुपर्छ है। 2 दुना 4 भयो अनि 8 दुना 16 भयो भनेपछि अन्तिममा चाहिँ यति आएन, जसले गर्दा यो तलवाला चाहिँ हामीले मान्नुपर्छ। अब त्यो हेर्ने त आइरहेको छ कि छैन। जस्तो तल माथि पनि 8 तल पनि 8 लेखेँ। अब हेर्नु त 8 8 मा गुणन गर्दाखेरि 8 8 64 को 4 लाई भयो, हातमा आयो 6, अनि 8 8 64 र 6 कति हुन्छ त? 70 हुन्छ। भनेपछि 8ले मिल्यो। र अन्तिममा जहिले पनि मिल्छ नै मिल्छ है, जहिले पनि मिल्छ, नमिल्ने कुरै हुँदैन, मिल्नै पर्छ। जसले गर्दा हामीले चाहिँ सही अङ्क छनौट गरेर राख्नुपर्छ। अनि यहाँ के भयो त? 704 भयो, यो 8 8 16 को 6 भयो, हातमा 1, 8 1 9 भयो। यहाँ चाहिँ घटाउने 4 4 को क्यान्सल, यो पनि 0, सब पनि क्यान्सल है त। अब के भयो त? यसको आधारमा हाम्रो हैन वर्गमूल कति भइदियो त? प्लस माइनस 48 भइदियो है। अब यस्तै हो हाम्रो, यही तरिकाले चाहिँ भाग विधिबाट हामी वर्गमूल पत्ता लगाउन सक्छौँ हैन। अब आशा गर्छु हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यसलाई राम्रोसँग बुझ्नु भएको होला हैन। अब यससँग सम्बन्धित हजुरहरूले कुनै किसिमको हैन, अघि पनि मैले भनिदिएको हो कि यससँग सम्बन्धित कुनै किसिमको समस्या, मनमा केही जिज्ञासा लागेको छ भने कमेन्टमा लेख्नुहोला, म त्यसको जवाब चाहिँ अर्को भिडियोमा लिएर आउने नै छु। आजलाई यति मात्र, हस्त धन्यवाद।